रुमहरू यस्तो हुन्छ यो ठाउँमा चाहिँ। ल साथीहरू, यति भइसक्यो यहाँनिर। रिमझिमे पानीमा रम्दै है रुजौला भने जस्तै। सो आज हामी पनि रिमझिमे पानीमा चाहिँ बिगेस्ट एडभेन्चर लिएर आएको छौँ है। सो साथीहरू, welcome back with another episode है। आजको एपिसोडमा तपाईँहरूले चाहिँ फुल्ली सर्भाइभलको टिप्सहरू देख्न सक्नुहुन्छ र सर्भाइभल गर्दा गर्दा चाहिँ हामीले फेरि आजको दिनमा चाहिँ च्याउ हन्ट गरिनेछ होइन, जो कि अब अहिलेको जुन चाहिँ लेटेस्ट उम्रिरहेको होइन सिजनल च्याउ, ढिम्की च्याउ है, च्याउ हन्ट गरिन्छ। अनि त्यसको बादमा सर्भाइभल टिप्सहरू दुई तिनवटा सिक देखाउनेछु, कसरी चाहिँ सर्भाइभल गर्न सकिन्छ इजी वेमा चाहिँ है, होइन केटाहरू? सो यस्तो हार्ड र एडभेन्चर र होइन सर्भाइभल एक समय बागजोडामा है चाहनुहुन्छ भने चाहिँ त्यसरी तपाईँले हेर्न सक्नुहुन्छ। सो त्यही हो, हेरेर इन्जोय गर्नु होला। The vlog of X Bagjora, full day survival and च्याउ हन्ट। आज पनि हेभी रेन छ होइन, हेभी रेनमा चाहिँ तपाईँहरूलाई पनि घुमाउने है। र यस्तो छ, यसमा चाहिँ पुरै भिजिन्छ सिटमा चाहिँ, त्यही पनि हामी अगाडि जाँदैछौँ। आज चाहिँ अलिकति रिसर्चमै छौँ हामी पनि होइन, के हुन्छ जे हुन्छ आज त्यसैको भ्लग तपाईँहरूलाई प्रेजेन्ट गर्ने आज। यो ठाउँहरूमा चाहिँ वाइल्ड चिकनको पनि अब धेरै मात्रामा है भेट्न सकिन्छ वाइल्ड चिकनहरूलाई चाहिँ होइन, वन कुखुरा भनौँ न है, लुइचे। ओह मजाले बासिरहेछ है। र यतिखेर हामी बित्दै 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 अगाडि बढ्दैछौँ है। टोलीहरू चाहिँ एकदम स्ट्यान्डर्ड लाइनमा चाहिँ टक्क स्ट्रेट लाइनमा चाहिँ पुरा खोज्दै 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 हिँड्दैछ है। यतिखेर हामीले अलिकति चलाक भएर हिँड्नुपर्ने छ, किनभने यहाँनिर वाइल्ड एलिफेन्टहरूको पनि धेरै बिग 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 छ यतिखेर चाहिँ, र उनीहरूबाट पनि बचेर हिँड्नुपर्ने छ हामीले चाहिँ।
खोइ हेरौँ।
चारवटा चराको बच्चाहरू चाहिँ बिचरा माउ भनेर चाहिँ पुरा गर्दैछ। हेर्ने माया लाग्यो तँलाई, के के भेटिन्छ क्या साथीहरू यसरी।
उयसको ल यो के को हौ?
खै भुरभुरे चरा जस्तो।
हो नि।
ल छोडिदियो, छोडिदिने भयो चराको बच्चालाई है। हामी जारी छ है अझै। धेरै मसरुमहरू भेट्यो, वाइल्ड मसरुमहरू होइन, कोही खाने खालको कोही नखाने खालको है, which can be eatable and which can not be eat है, त्यो खालको च्याउहरू हामीले धेरै देख्यौँ। त्यो हो, अब हेरेर चिनेर खानुपर्ने हुन्छ है।
कालुङ्गे हौ यो,
मेरो केटाहरूले चाहिँ भेट्दैछ अलिअलि।
कालुङ्गे पलाएको छ त, कालुङ्गे च्याउ।
खन खन
त्यो के खानु?
ल, दामी रिभर भेट्यौँ अहिले, रिभर क्रसिङ गरेर चाहिँ
आमामा त्यहाँ क्यामेरामा
उता गइँदैछ। दामी छ त्यहाँ त है,
हेर्नु
दामी रिभर। हजुर यता
भलाइ चाहिँ हेर्न कम्ता फलेको छैन त। ओह्रालो अब
what is this guys? यो च्याउहरू पनि नखाने च्याउहरू हो क्या, यस्तो यस्तो दामी फल्दिन्छ क्या चरातिर।
पानी आइगयो। जङ्गलमा पानी सरर। कस्तो दामी रुख क्या साथीहरू हाम्रो। यो चाहिँ एकदम विलोपै भइसक्यो अहिले चाहिँ है। यो चाहिँ भर्लाको लहरा हो यो चाहिँ है।
क्या जाने
ल दामी चढ्दैछ त अन्त है। ओहो भन्दैन,
ओइ
खतरा चढ्दै गयो त। बाँदर बर्कै हो क्या त त।
हो।
यस्तो यस्तो चिजहरू चाहिँ पहिले चाहिँ थुप्रो हुन्थ्यो तलतिर, अहिले चाहिँ पुरा मासिसक्यो है। पानी पनि पऱ्यो। ल रेनकोट ओढ है केटाहरू है। ल अब चाहिँ हिँड्दा हिँड्दै अलिकति हल्का गलियो होइन, टायर्डनेस पनि भयो। अब हामीले यहाँनिर केही कुरा चाहिँ अब पकाएर खानु भन्छ होइन, हाम्रो खाना ब्रेक भनौँ न होइन। खाना ब्रेकमा चाहिँ आज तपाईँहरूलाई म सानो टिप्स देखाउँदैछु होइन, चाहिँ हल्का सर्भाइभल टिप्स चाहिँ होइन, जसमा चाहिँ अब हामीले आफ्नै तरिकाले चाहिँ सानो कुकिङ युटेन्सिलहरू लिएर आएको छौँ र त्यसमा देखाउनेछौँ। र हिँड्दा हिँड्दै अलिकति हाम्रो तिर्खा लाग्छ, पानीको रिसोर्सेस, वाटर रिसोर्सेसहरू छैन भने पनि त्यहाँ हामीले वाटर प्युरिफाई गरेर खान सकिन्छ, त्यो पनि तपाईँहरूलाई देखाउँदैछु है। र आज तपाईँहरूलाई देखाउँदैछु म सर्भाइभल टिप्स होइन। यो चाहिँ हाम्रो चुल्हा है, यसमा चाहिँ हामीले रेनी टाइममा चाहिँ हामीले कपुर यसको लागि चाहिँ टक्क लगाएर जलाएर चाहिँ यो मिस्टिन छ हाम्रो सर्भाइभल मिस्टिन, यसमा कुक गर्न सकिन्छ होइन। अनि यो छ तपाईँको वाटर प्युरिफायर होइन, जस्तै कचडा पानी पनि टक्क यहाँ हालेपछि मजाले प्युरिफाई गरेर चाहिँ पिउन सकिन्छ। जस्तै यतिखेर हामी हिँडिरहेको हुन्छौँ होइन, हिँड्दाखेरि चाहिँ अब पानी हामीले क्यारी गरेको वाटर चाहिँ सकियो भने चाहिँ त्यो कन्डिसनमा चाहिँ जमेको पानीहरू हुन्छ, त्यसलाई चाहिँ हामी प्युरिफाई गरेर खान सक्छौँ। सो टिप्स त्यही हो। अब हामी यहाँनिर हल्का तपाईँहरूलाई देखाउँदैछौँ है, र यो टिप्सले चाहिँ कसरी चाहिँ काम गर्दछ है। ल साथीहरू, अहिले चाहिँ के छ भने है, यहाँ खोला सुक्खा खोला बगिरहेको छ नि त, यो चाहिँ अब बर्खे खोला हो र हामीसँग पानी छैन, अब पानी सकियो है। अब हामीले यो पानी खानुपर्ने हुन्छ, यसको लागि सम टिप्सहरू छ हामीसँग होइन, कसरी खानुपर्ने। खाने लायकको त छैन नि त यो पानी होइन, हेर्दाखेरि कालो कालो खालको छ, यसलाई हामीले प्युरिफाई गरेर खानुपर्छ अब है। सो पानी त हामीले जसरी पनि खानुपर्छ, किनभने पानी चाहिँ एकदम इम्पोर्टेन्ट चिजहरू हो होइन। बस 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 ल, पानी त हामीले भरिसक्यौँ, तर कस्तो डर्टी वाटर छ नि त।
पानी हेरेको त बिर्सिहाल्यो।
अब यसलाई चाहिँ हामीले चाहिँ लु थाप त्यहाँनिर, यो माथि गएर थाप न, बुझ्यो? पानी चुन्दैन त ल।
चुल्दैछ।
अहिले यो चाहिँ एकदम प्योर होइन, एकदम क्लिन एन्ड क्लियर वाटर भइसकेको छ यो चाहिँ है। र यसलाई चाहिँ अब हामीले यसरी खान सकिन्छ क्या। आजको हाम्रो चाहिँ खासमा चाहिँ होइन सर्भाइभल टिप प्लस हल्का जङ्गल भिजिट थियो होइन। जङ्गल भिजिटमा चाहिँ त्यो मसरुमहरू पाइन्छ कि भनेर चाहिँ हामीले चाहिँ अब यो सिजन हो नि त, सिजनेबल मसरुम पनि सर्च गर्ने होइन। अनि लाइक यो लाइट टाइपको सर्भाइभल प्लस टिपलाई चाहिँ होइन सो अप गरौँ भनेर चाहिँ। र यसमा चाहिँ हामीले फर्स्टमा चाहिँ के छ भने यो कपुरबाट ट्राई गर्छौँ होइन, कपुर र हामीसँग सानो चुल्हा पनि छ। अनि यसमा चाहिँ हामीले आज ट्राई गर्दैछौँ यो होइन, करेन्ट चाउचाउ छ होइन। अनि यसमा चाहिँ चिउरासँग चाहिँ हल्का यसलाई चाहिँ सुप बनाएर चाहिँ खानेछौँ, किनभने यतिखेर चाहिँ रेनी सिजनले चाहिँ अलिकति गाह्रो गाह्रो हुन्छ दाउरा बाल्नु। त्यही पनि ट्राई गर्छौँ हामी, यसबाट ट्राई गर्छौँ। र त्यहाँनिर अर्को अप्सनमा पनि छ, त्यहाँनिर चाहिँ के छ भने त्यो मिस्ट्रिनमा चाहिँ दाउराबाट होइन, सबै दाउरा भिजेको छ, त्यो पनि त्यहाँ ट्राई गर्दैछौँ। र ओके, फर्स्ट ट्राई चाहिँ म तपाईँहरूलाई देखाउँदैछु अब। यो चाहिँ कुकिङ युटेन्सिलको एउटा चुल्हा हो,
के खालको म्युजिक
प्याकिङमा चाहिँ ब्रान्ड न्यू छ। अनि यसलाई चाहिँ ट्याक्क यसरी खोल्ने हो। र गाइस यहाँ चाहिँ के छ भने सानो माचिस पनि दिएको छ है। यो माचिस चाहिँ के को लागि भने यो चाहिँ होइन यो जलाउनुको लागि हो है। यसलाई हामीले ट्याक्क यहाँ राखिन्छ है, यसो गर्न। ल अनि यो चुल्हा हो यसको लागि ठ्याक्क यसको सेट हो यो चाहिँ है, मजाले। ल ओके, ल साथीहरू, ब्युटिफुल चुल्हामा चाहिँ है मैले कपुर लगाइसकेको छु। यहाँ सट्ट बालिदिनु पर्ने हुन्छ हामीले है। माचिस पनि ब्युटिफुल छ है, यस्तो टक्कसँगले।
के पसेर चिरिक चिरिक पसेर जुका पसेर कमले के पस्यो।
ओके, यो चाहिँ अब जल्छ है, रेडी भयो। को छ यहाँ लेभल मिलाउनु पर्ने हुन्छ यसलाई चाहिँ है। बस बस, ल दामी। ल यसरी चाहिँ कुक गर्न सकिन्छ होइन, जस्तै खालको हुरी आओस् पानी आओस् होइन, त्यसमा चाहिँ हामीले मजाले कुक दिन सकिन्छ। मजाले बलिसकेको छु यतिखेर। र साथीहरू टिप नम्बर 1 चाहिँ यो थियो होइन, यो विथ कपुर होइन, हाम्रो सानो कुकिङ युटेन्सिल सानो चुल्हा। र अर्को टिप चाहिँ के छ भने होइन, मिस्टिनमा चाहिँ सर्भाइभल आउँदाखेरि चाहिँ हामीले कुक गर्नु सक्ने तरिका चाहिँ यो छ होइन। यो भनेको चाहिँ म्यानुअल नर्मल तरिका हो, पहिलेदेखिको चलिआएको होइन, यस्तो पनि गर्न सकिन्छ। र यहाँनिर चाहिँ यतिखेर चाहिँ हो यही कारणले गर्दाखेरि चाहिँ होइन, यतिखेर चिसो दाउरा हुन्छ, अनि दाउरा चिसो हुँदाखेरि चाहिँ आगै बल्नु गाह्रो क्या, अनि त्यहाँ चाहिँ कस्तो मजाले अब हुनु आँट्यो नि त। र दुई तरिकाले आज हामीले गर्दैछौँ यहाँनिर। अहिले हामीले यो लगाएको 5 मिनट भयो होइन, 5 मिनटमा यति दामी यसले रियाक्सन दिन्छ है, यति छिटो उम्लिनु आँट्यो। अब हामीले चाहिँ यसमा चाहिँ म्यागी हाल्नुपर्ने हुन्छ छिटो छिटो है, छिटो कुक हुन्छ। हो यसरी चाहिँ हामीले होइन कुक गर्थ्यौँ होइन, किनभने हामीसँग सडन टाइम हुन्थ्यो। अब पहिले पल्टनमा हुँदाखेरि होइन, फौजमा के हुन्छ भने अब सडन टाइम छिटो छिटो गर्नुपर्ने हुन्छ, त्यही भएर हामी टाइम कभर गर्नुपर्ने कुराहरूले त्यही यस्तै हुन्छ नि त। यही कारणले टाक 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 गऱ्यो, एकैछिनमा कुक हुन्छ, अनि फटाफट खायो, त्यहाँदेखि फेरि झोलातुम्ली कसेर हिँड्नुपर्ने हुन्थ्यो अर्को ठाउँमा होइन। हो यसरी चाहिँ ट्याक्कै यहाँ छ लाइफ। एउटा चाहिँ अब हामीले यसलाई चाहिँ टक्कसँगले उता चाहिँ हामीले चाहिँ यसलाई चाहिँ म्यागी पकाउँदाखेरि युज गरिन्थ्यो स्पेसली होइन, किनभने त्यो हिँड्दाखेरि अलिकति हामीलाई सुप चाहिन्छ, ग्रेभी चाहिन्छ, चट्ट फटाफट खायो, अलिकति पानी गऱ्यो होइन, मजाले फटाफट बोइल गर, एकैछिनमा कुक गर्ने, त्यही भएर चाहिँ यो छिटो हुन्छ भन्नु है। एक ल भयो त यो त। ल साथीहरू यस्तो हुन्छ है, यहाँ चाहिँ यो चाहिँ रेडी भइसक्यो यहाँनिर, अनि तिनीहरूले चाहिँ ऊ अझै पनि बसाएको छैन है, यस्तो हुन्छ है। र यो चाहिँ सेकेन्डमा होइन नर्मल तरिकाको, र त्यहाँनिर भने हाम्रो त्यो कुक भइसकेको छ, 10 मिनटमा तयार भइसकेको छ। र यसमा चाहिँ नर्मली म्यानुअली पकाउँदा चाहिँ के हुन्छ भने अलिकति आगोको हिट चाहिँ अलिकति कम्ती हुने गर्छ नि त, अनि त्यही भएर यसमा पनि अब लगभग आगो चाहिँ लागिसकेको छ। अब आगो लागिसकेपछि यो पनि तयार हुन्छ। यो पनि हामीले लगभग त्यसको तुलनामा होइन 15-20 मिनट बादमा बल्ल बल्ल उम्ल्यो, अनि त्यसको बादमा फेरि हाल्ने भयौँ। यो पनि जस राम्रै हुन्छ, यो तरिका पनि ठिकै हो जस्तो लाग्यो म, किनभने हामीसँग एभ्री टाइम चाहिँ हामीसँग कपुरहरू एभाइलेबल हुँदैन नि त, त्यही भएर चाहिँ अब जहिले पनि हामीले यस्तै तरिकाले चाहिँ गरिरहेको हुन्छौँ। र अहिले हामीसँग चारवटा लिएको थियौँ मिस्टिन चाहिँ होइन, र चारजना आएको थियौँ आज चाहिँ हामी, त्यही भएर चाहिँ चारवटामा चाहिँ आज दुईवटामा कुक भयो भने अब दुईवटामा अब यो चाहिँ खाली भयो, लगान। सर्भाइभल चाहिँ यस्तोलाई भनिन्छ क्या, जस्तै हिँड्दा हिँड्दै आफूले अनप्लान, त्यसको बादमा टक्क जहाँ गएर बिसायो त्यहाँनिर चाहिँ होइन, जब हामी भोक लाग्छ होइन त्यतिखेर चाहिँ हामीले आफै सेल्फ कुक गर्यो, त्यसको बादमा खायो है। म यति नै खान्छ। र अहिले भने हामीले सुप चाहिँ किन बनायौँ भने चाहिँ अब यो चिउरासँग सुप चाहिँ अलिकति राम्रो होस् होइन। हामी त अब खाना खाने मान्छे, भात खाने मान्छे होइन, अनि भात नखाई चित्त नबुझ्ने, त्यही कारणले गर्दाखेरि हामीले यो बनायौँ है। ल केटा चढाओ अब जङ्गलमा है। ल सी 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 ल सुरु केटाहरू, अब के भन्दा होइन। यसको नाम के अरे राजकुमार?
भन्न।
यसको नाम के अरे भन्दा तैँले?
स्टिम।
सानो भन्न भन्।
स्टिम हो।
त्यो 100 रुपियाँवाला स्टिम हो
होइन।
मिस्ट्रिम।
तैँले भन् त।
मिस्ट्रिम होइन,
मिस्टिन भन्न, मिस्टिन।
अन्त मिस्ट्रिम।
केटालाई स्ट्रिम एक्सट्रिम भनेर यार, यसलाई त थाहै रहेन रहेछ बिचरा। ए बटुको भन्दैन, सिलबारे भाँडो भन्दैन नि त, भइ त गयो नि, हो कि होइन?
होला।
ल साथीहरू मैले चाहिँ खाइसकेँ, केटाहरूले पनि खाइसक्नु आँट्यो है। यो चुलाको कमाल चाहिँ कस्तो लाग्यो केटाहरू?
एकदम दामी।
आगोले बनाएर ठिक रहेछ कि यसले ठिक रहेछ?
यसले ठिक रहेछ।
यसले ठिक हुन्छ।
यो चाहिँ के हुन्छ भने अब पानीहरू पर्दा, जस्तै अस्ति हामी हिउँघारीमा चाहिँ लगिनँ मैले, त्यहाँ लानुपर्ने थियो, त्यतिखेर चाहिँ लगिनँ होइन, त्यतिखेरको लागि स्पेसली लिएको थिएँ तर बिर्सेछु। अनि आज युज गरियो यसलाई। जे होस् यसको कमाल पनि खतरै छ होइन चुलाको, यसको चाहिँ धेरै काम छ भनौँ न होइन। खाइसक्यो केटा हो?
सक्यो।
ल खाइयो। अब फेरि हामी खास गरी स्पेसल चाहिँ आज हामी के को लागि हिँडेको अरे केटाहरू?
च्याउ हन्टिङ।
सिजनलमा चाहिँ अब यो यसपालि चाहिँ अर्कै खालको च्याउहरू पाइन्छ नि त, अनि त्यो च्याउमा चाहिँ ढिम्केवाला चाहिँ खोज्दै खोज्दै हिँड्यो क्या। आज हामी धेरै हिँड्यौँ क्या, अनि त्यही कारणले गर्दाखेरि चाहिँ आज हामीले मोटु भाइलाई पनि ल्याएनौँ। यतिखेर चाहिँ हात्तीहरू चाहिँ एकदम बिगबिग्री छ होइन, अनि एक त ऊ हिँड्नु पनि सक्दैन यति टाढो टाढो यति लङ रुटमा, त्यही भएर चाहिँ उसलाई हामीले घरमै छोडेर आएको छौँ। अनि हामीले चाहिँ अब इन्जोय गरिसक्यौँ, होप तपाईँहरूले पनि इन्जोय गर्नु हुँदैछ होला है। त्यो लोकेसनलाई हामी छोडेर चाहिँ अब अगाडि जाँदैछौँ, किनभने यस्तो डेड एन्डमा चाहिँ आजको हाम्रो एडभेन्चर र अब सर्भाइभलमा चाहिँ हामीले सर्भाइभ गरिसक्यौँ है। अनि यस्तो खतरा पानी परिरहेको छ यतातिर चाहिँ। ल साथीहरू यो चाहिँ यस्तो निस्किन्छ है। अनि हामी सर्चिङ गर्दैछौँ, अझै पनि हामी सर्चिङमा छौँ होइन। यो यसरी खनेर चाहिँ ट्याक्कैसँगले ओहो दामी लु, माथि माथि आइसकेको रहेछ लु। सेलुट।
भनेपछि नि यहाँ छोपेको अनुसार चाहिँ मैले खन्नु थालेको त।
यो चाहिँ
ल करियर राख त, तैँले सास बन्द गरेर तानै भाइ। वा है, यस्तो है साथीहरू, ल सास बन्द गरेर आमामा, यसले त घाँटी हाँकेर तान त यार। ल ल कलेक्सन कलेक्सन, ल चुटायो यसले, नचुटा न, सास नफेरि पो तान्नुपर्छ यो त। यो कुरा चाहिँ धेरै इन्ट्रेस्टिङ लाग्छ क्या मलाई चाहिँ है। यसरी चाहिँ जङ्गलमा चाहिँ टक्क बित्दै रम्दै रुच्दै आएर चाहिँ अमूल्य चिज भन्नु न, यो त बहुमूल्य चिज हो नि त यो त फेरि।
यो नतान न उता छ हौ।
हेभी रेनमा पनि हाम्रो वाइल्ड मसरुम हन्टिङ जारी छ है साथीहरू। यस्तोको मजै अलग्गै हुन्छ क्या, पानी आओस् हुर्री आओस् है, तर भेट्दै जाँदाखेरि चाहिँ यति मजा आउँछ, यति रमाइलो लाग्छ है। हामीले चाहिँ अहिले धेरै भेटिसकेका छौँ र अझै अर्को ठाउँ पनि छ यहाँदेखि पछाडिपट्टि, त्यहाँ गएर पनि तपाईँहरूलाई सो गर्नेछौँ है। अनि यहाँ केटाहरूको जारी छ है, कन्टिन्यू वर्किङ। साथीहरू यो चाहिँ नेक्स्ट पोइन्ट हो होइन, यहाँ चाहिँ अलरेडी मान्छेले खनिसकेको रहेछ। अनि खनिसकेकोमा पनि जस मुनि मुनिबाट आउँछ नि त, त्यो भएर नेक्स्ट ठाउँमा खन्दैछौँ। त्यहाँनिर चाहिँ हामीले जस टन्नै भेट्यौँ। यहाँ पनि छ भन्ने धेरै आशा छ है। अघि नै यहाँ केटी भएर मैले निकालिसकेको छु हातले अलिअलि। म चाहिँ सेफ्टी हान्दैछु उसलाई। आम्बो दामी दामी फलेछ त। ल ल ल सोलिड दामी सिप। बिजोग छ है केटाहरू।
बिजोग छ नि, किन गर्ने त है?
पानी रोकिने नाम लिएको छैन साथीहरू है। अब चाहिँ लगभग हामी जान्छौँ होला र जानुभन्दा अगाडि तपाईँहरूलाई हामीले गरेको दुःख गरेको चिजहरूलाई चाहिँ यहाँ लेआउट गर्न आँटेको छौँ है। लेआउट गर्ने चलन छ नि त एक सुरुमा कि होइन, यति छ है साथीहरू। ल अब हेर्नु होला है त हाम्रो दुःख गरेको है, कमाल है। र मजा आइरहेछ पानीमा, बारिसमा झटझट भित्रै आनन्द भइरहेछ। ज्वरो पनि आउनु सम्भावना छ यस्तोमा चाहिँ है साथीहरू। हेर्नु है साथीहरू, ल ल साथीहरू यति भएछ है साहित्य खतरा हामीले बनाइसकेको छौँ है। यति खोज्यौँ यसपालि पनि हामीले हाल्नु छ है घरभित्र। ल अब सोप भइसक्यो है। अब झोलामा हालेर चाहिँ झन् पानी बढेको बढेछ, हामी जान्छौँ। ल हालौँ ल झोलामा। ल साथीहरू यस्तै छ है इन्जोय चाहिँ। र साथीहरू अब है आजको दिन हामीले यसरी चाहिँ बितायौँ है। यसरी नै चलिरहेको छ हाम्रो एडभेन्चर, हाम्रो सर्भाइभल है, हाम्रो जङ्गल हन्ट सबै यसरी चलिरहेको छ। इन्जोय गरेर हामी चलिरहेको छौँ। होप तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला है। आजको भिडियोलाई चाहिँ अब यहीँ एन्ड गरौँ भनेको है। अब योभन्दा अगाडि जानु सकेन किनभने हेभी रेन भएर चाहिँ स्टप हुनु सकेन, जङ्गलमा धेर बस्नु पनि हुँदैन है। ओके साथीहरू जाउँ ल अब।
ल ल।
ओके साथीहरू, thank you for watching us, thank you for joining us, thank you for loving us है। See you on next vlog है।
Bye.